इन्द्रेणी।
हे साह्रै ज्ञानी थिइन् मेरी सासू, धेरै खाइछौ दसैँमा मासु, चाँदीको जन्तर।
हे थाहा छ मलाई छोडेर जान्नौ, तिमीले मासु खान्छौ कि खान्नौ, चाँदीको जन्तर।
हे खुसी हुन्थे भनेको माने, मासुसँगै खान्छु तीन पाने, चाँदीको जन्तर।
हे मैले भने
गोबिन्द पौडेलको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। गत वर्ष हङकङमा जन्मदिन मनाउने अवसरमा भीषण आगलागी भएर ठुलो दुर्घटना भएको थियो। त्यही दुर्घटनामा एउटै परिवारका धेरै व्यक्तिको निधन भयो। त्यही क्रममा हाम्रो प्यारी बहिनी पूजा कणेलको श्रीमान, छोरी, छोरा, त्यसै गरी भाइ राज लगायत धेरै व्यक्तिको निधन भयो र अरू घाइते हुनुभयो कृष्ण कणेल लगायतको परिवार। पूजा कणेल बहिनीले आफ्नो त्यो कहाली लाग्दो घटनालाई समेटेर गोबिन्द पौडेल मार्फत बजारमा ल्याएको गोबिन्द पौडेलकै आवाजमा रहेको यो गीत आज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिएर हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। यतिखेर तमाम आमा बुवाको आँखाबाट बरबर्ती आँसु झऱ्यो। हाम्रो लागि जीवनमा बिर्सनै नसक्ने कहाली लाग्दो घटना हो। त्योभन्दा एक वर्ष पहिला हाम्रो सम्पूर्ण टिम हङकङ गएको थियो, उहाँहरूले घुमाउनु भएको थियो। अर्को वर्ष त्यस्तो हुँदाखेरि यति पीडा भयो, त्यो पीडा जिन्दगीमा क्षतिपूर्ति हुनेवालै छैन। यतिखेर गोबिन्द भाइले यति मिठासले यो गीत बनाएर गाउनुभयो। उहाँको यो सत्य कथामा आधारित यो गीत बुवा जयलाल कणेल आँखाभरि आँसु झारेर रुनु भएको छ भने हामी सबैप्रति अझै हार्दिक संवेदना प्रकट गर्दछौँ। जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, हाम्रो Mohan Khatiwada San Francisco, current Chow Chow, Everest hospital, Laxman Malla लगायत सबैलाई धेरै धन्यवाद भने आज विशेष गरी इन्द्रेणीमा जोडिनुभएका 85 वर्षकी टिकादेवी ओली, उहाँलाई हार्दिक सम्मान छ। उहाँको छोरा न्यायाधीश हुनुहुन्छ रामप्रसाद ओली। आदरणीय लोकनाथ चुडाल, ताप्लेजुङको हाङपाङमा जन्मिनुभएका बुवा 95 वर्ष यहाँ इन्द्रेणीमा हेर्न आउनु भएको छ। देवी प्रसाद ओली 80 वर्षको हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ देवर भाउजू सहितै। सम्पूर्ण उहाँहरूको परिवारलाई हार्दिक सम्मान छ। त्यसै गरी कमलादेवी राणा सुर्खेतदेखि परिवारै आउनु भएको छ, उहाँलाई हृदयदेखि सम्मान छ। लीलामाया बस्ने, त्यसै गरी पवित्र अधिकारी 78 वर्षको आमा, उहाँलाई पनि धन्यवाद। चण्डेश्वरी कार्की ओखलढुङ्गा लगायत जयलाल कणेल लगायत यहाँ जति पनि आउनु भएको छ यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। विशेष गरी गोबिन्द पौडेल प्रवासका गायक, भारतमा उहाँ बस्नुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। मेरो बहिनीको जीवन कथा आफ्नो बहिनी बनाएर यहाँले जुन गाउनुभयो त्यसका लागि हृदयदेखि तपाईँलाई अति सम्मान छ। गोबिन्द भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु कृष्ण कणेलज्यू लगायत इन्द्रेणी टिमका सम्पूर्ण पदाधिकारीज्यूहरू, पाल्नुहुने सम्पूर्ण दर्शक भगवानहरू, आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र एकचोटि यहाँ आइसकेपछि मसँग चाहिँ इन्डियाबाट मेरो भाइ पनि आउनुभएको थियो। यहाँ भाइले चाहिँ नयाँ गीत गर्नुभएको छ मसँग। यहाँको पनि इन्द्रेणीमा आउने चाहना र सँगसँगै हजुरले पनि सम्झिनुभयो र आज एउटा यस्तो माहौल मिल्यो कि दिदीको वास्तविक घटनाको गीत गाउने एउटा माहौल यति धेरै आमा बुवाहरूको अगाडि मैले प्रत्यक्ष लाइभ गाउन पाउँदाखेरि म आफूले आफूले एकदमै भाग्यमानी ठानेको छु। हजुरले विशेष धन्यवाद भन्न चाहन्छु। यो गीतको बारेमा हजुरले भनिसक्नु भएको छ। हङकङमा यति बेला दिदी हुनुहुन्छ, बिहान पनि मलाई फोन गरेर रोइरहनु भएको थियो, दिदी आफूले केयर गर्नुहोला, आफूले कन्ट्रोल गर्नुहोला, भिडियो हेर्दै रुँदै गर्नुभएको छ। र उहाँले चाहिँ मलाई विशेष गरेर आफ्नो यो वास्तविक कहानीलाई चाहिँ एउटा गीतको मार्फत बजारमा ल्याउनको लागि मलाई सम्झिनु भयो। उहाँले सायद मेरो आफ्नो कहानीले हेर्नु भएको रहेछ, मेरो स्वर्गीय आमाको कहानीमा पनि मैले गीत निकालेको थिएँ, त्यो हेरेर पनि उहाँले मलाई सम्झिनु भयो र उहाँको वास्तविक कहानीमा एउटा गीत गर्ने एउटा अवसर दिनुभयो। उहाँलाई चाहिँ यही इन्द्रेणीको यो प्राङ्गणबाट, यो मञ्चबाट नै विशेष धन्यवाद दिन चाहन्छु।
आज कुन भाकामा गाउने होला भाइ दोहोरी?
मेरो आफ्नै भाकामा, मेरो आफ्नै लय शब्द स्वरमा रहेको गीत चाँदीको जन्तरमा गाउनेछु।
आज यता बहिनीहरू लीला केसी अनि मनमाया अनि कृष्ण हुनुहुन्छ, श्रीराम दाई, युवराजजी र रङ्ग अनि हाम्रो भाइहरू हुनुहुन्छ।
मोटाइ छेउ धेरै चाँदीको जन्तरा, मनले भन्छ तिमी हौ मेरै, दसैँपछि मोटाइ छेउ धेरै चाँदीको जन्तरा। सुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर, सुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे चोखो माया तिमी सलाउँदा, झन् मोटाए तिम्रो साथ पाउँदा, चाँदीको जन्तरा। चोखो माया तिम्रोलाई पाउँदा, झन् मोटाए तिम्रो साथ पाउँदा, चाँदीको जन्तरा। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे साह्रै ज्ञानी थिइन् मेरी सासू, धेरै खाइछौ दसैँमा मासु, चाँदीको जन्तरा। साह्रै ज्ञानी थिइन् मेरी सासू, धेरै खाइछौ दसैँमा मासु, चाँदीको जन्तरा। टुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर, टुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे यही कुरामा सानीको भलाइ, एक केजीले पुग्दैन मलाई, चाँदीको जन्तरा। यही कुरामा सानीको भलाइ, एक केजीले पुग्दैन मलाई, चाँदीको जन्तरा। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे 20 किलोको काट्देउला खसी, खाउली सानी घर बसी बसी, चाँदीको जन्तरा। 20 किलोको काट्देउला खसी, खाउली सानी घर बसी बसी, चाँदीको जन्तरा। टुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर, टुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे त्यसै भन्न पाउँदैनौ मेरी, लोकल कुखुरा चाहिन्छ फेरि, चाँदीको जन्तरा। त्यसै भन्न पाउँदैनौ मेरी, लोकल कुखुरा चाहिन्छ फेरि, चाँदीको जन्तरा। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे सबै थोक हौ मेरो तिमी, रातो भाले ल्याइदिउँला किनी, चाँदीको जन्तरा। सबै थोक हौ मेरो तिमी, रातो भाले ल्याइदिउँला किनी, चाँदीको जन्तरा। फुलफुली नानीलाई आफ्नो बनाउने के होला मन्तर, फुलफुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे खुसी हुन्थे भनेको माने, मासुसँगै खान्छु तिन पाने चाँदीको जन्तर। खुसी हुन्थे भनेको माने, मासुसँगै खान्छु तिन पाने चाँदीको जन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे पुकुली भइसके सानो, हत्तेरीका तिन पानी नखानु चाँदीको जन्तर। पुकुली भइसके सानो, हत्तेरीका तिन पानी नखानु चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे जब तिम्रो झझल्को आउँछ, साँझमा थोरै लाउन मन लाउँछ चाँदीको जन्तर। जब तिम्रो झझल्को आउँछ, साँझमा थोरै लाउन मन लाउँछ चाँदीको जन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे मैले भने मानिदेऊ कान्छा, नखाउ रक्सी अकालमै ज्यान जान्छ चाँदीको जन्तर। मैले भने मानिदेऊ कान्छा, नखाउ रक्सी अकालमै ज्यान जान्छ चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे तिमीले पिर्न मान पटक्कै, आजबाट छोड्छु चटक्कै चाँदीको जन्तर। तिमीले पिर्न मान पटक्कै, आजबाट छोड्छु चटक्कै चाँदीको जन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे मान्यौ कुरा शान्ति भो मनमा, बुझ्ने बुढो भेटाए जीवनमा चाँदीको जन्तर। बुझ्यौ कुरा शान्ति भो मनमा, बुझ्ने बुढा भेटाए जीवनमा चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे 5 वर्ष भो पुजेको देउता, सानी कृष्ण चाहियो है एउटा चाँदीको जन्तर। 5 वर्ष भो पुजेको देउता, सानी कृष्ण चाहियो है एउटा चाँदीको जन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। खुकुली नानीलाई आफ्नो बनाउने के होला।
चाहिन्छ छोरी चाँदीको जन्तर, तिम्रो मेरो मायाको डोरी पहिलो सन्तान चाहिन्छ छोरी चाँदीको जन्तर। फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर, फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे खुसी हुन्छ सानोको साथमा, खै के हुन्छ भगवानकै हातमा, चाँदीको जन्तर। खुसी हुने सानोकै साथमा, खै के हुन्छ भगवानकै हातमा, चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर, चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे मन छ कति मलाई कुराउन, सुरु गरौँ लगन जुराउन, चाँदीको जन्तर। मन छ कति मलाई कुराउन, सुरु गरौँ लगन जुराउन, चाँदीको जन्तर। फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर, फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे माया गर्छ छैन म पिरमा, लगाइदेऊ सिन्दुर आउँदो मङ्सिरमा, चाँदीको जन्तर। माया गर्छ छैन म पिरमा, लगाइदेऊ सिन्दुर आउँदो मङ्सिरमा, चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर, चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे माग्न आउँछु नमान पिर्नी, एक महिनामा आउँछ मङ्सिर्नी, चाँदीको जन्तर। माग्न आउँछु नमान पिर्नी, एक महिनामा आउँछ मङ्सिर्नी, चाँदीको जन्तर। फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर, फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे हाम्रो बेमा कसार लाउन, हेराउ लगन छेउमै छन् बाहुन, चाँदीको जन्तर। हाम्रो बेमा कसार लाउन, हेराउ लगन छेउमै छन् बाहुन, चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर, चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे जीवन काट्ने म तिमीसित, अझै राम्रो चाहिन्छ पण्डित, चाँदीको जन्तर। जीवन काट्ने म तिमीसित, अझै राम्रो चाहिन्छ पण्डित, चाँदीको जन्तर। फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर, फुपूली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे।
सँगै जिउने कसमै खाउला, हातेराउन ज्योतिष कहाँ जाउँला, चाँदीको जन्तर। सँगै जिउने कसम खाउला, हातेराउन ज्योतिष कहाँ जाउँला, चाँदीको जन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे छिटो छिटो हेराउनै पर्छ, यही मङ्सिर फुत्किने डर छ, चाँदीको जन्तर। छिटो छिटो हेराउनै पर्छ, यही मङ्सिर फुत्किने डर छ, चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे 95 उमेरले खाएका छन्, पछि हेर ज्योतिष बाका छन्, चाँदीको जन्तर। 95 उमेरले खाएका छन्, पछि हेर पण्डित बाका छन्, चाँदीको जन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे अघि साह्रो बिहेको कामलाई उहाँको पनि आशीर्वाद हामीलाई, चाँदीको जन्तर। अघि साह्रो बिहेको कामलाई उहाँको पनि आशीर्वाद हामीलाई, चाँदीको जन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। चुलबुले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे यही मङ्सिरमा पिरती लाइन्छ, भन सानी गहना के चाहिन्छ, चाँदीको जन्तर। यही मङ्सिरमा पिरती लाइन्छ, भन सानी गहना के चाहिन्छ, चाँदीको जन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
हे सुनको भाउ बढ्या छ अहिले, के ल्याइदिनु भन्नु खै मैले, चाँदीको जन्तर। सुनको भाउ बढ्या छ अहिले, के ल्याइदिनु भन्नु खै मैले, चाँदीको जन्तर। सुनकोले कान्छालाई आफ्नो बनाउने के होला मन्तर। सुनकोले कान्छालाई आफ्नो बनाउने के होला मन्तर।
हे तिम्रै निम्ति कमाछु मैले, लाउने खाने हो सानो अहिले, चाँदीको जन्तर। तिम्रै निम्ति कमाछु मैले, लाउने खाने हो सानो अहिले, चाँदीको जन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर। फुकुली नानीलाई आफ्नो बनाउने के होला मन्तर।
तपाईँले त सुरुमा रुवाउनु भयो, अहिले त बुढा हँसाउनु भयो नि त। मङ्सिरमै कुरो छिन्ने कुरा आयो, के भन्नुहुन्छ?
अब चाहिँ मङ्सिर नजिक आउँदैछ, कृष्णजी मलाई मन पनि धेरै परेको छ, यही मङ्सिरमा चाहिँ झ्याइँगुडी झ्याइँ पार्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ सोच बनाएको छु भनौँ।
आमा कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
तपाईँले त गीत गाउनुहुन्थ्यो अरे त सानी छँदा त।
पहिले त गीत गाउँथेँ, अब अहिले सबै बिर्सिहालियो नानी।
पहिला कस्ता कस्ता गीत गाउनुहुन्थ्यो?
पहिले त गोठाले गीत, घरकौले गीत, रतौलीका गीत यस्ता गाइन्थ्यो।
ए, रतौली गीत पनि गाउनुहुन्थ्यो?
रतौली पनि खेलिन्थ्यो।
हजुर कहाँ जन्मिनु भएको भन्नुहोस् त?
हामी आठै चन्नाडा जन्मिएका।
तेह्रथुम।
तेह्रथुम जिल्ला।
अहिलेका प्रधानमन्त्रीको गाउँ।
गाउँ।
तपाईँको नाम?
टिकादेवी ओली।
खड्क प्रसाद ओली पनि चिन्नुहुन्छ?
किन चिन्दैन थिएँ, चिन्छु।
तपाईँले के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई?
देवर भन्छु नि, के भन्नु अब।
देवर भाउजूको भेट भए नै प्रधानमन्त्री भएपछि
के आउँदैन थियो जति।
के भन्नुहुन्छ त भेट भयो बेला?
राम्रा राम्रा कुरा सोध्नुहुन्छ, त्यस्तै कुरा गरौँ, बसौँ, एकछिन बसोहरू अनि खाली ठट्टा गरौँ।
प्रधानमन्त्रीले पनि तपाईँसँग नै ख्यालठट्टा गर्नुहुन्छ?
बस अनि देवर भाउजू अब बोल्नु न र बोलिन्छ नि त।
रमाइलो हुनुहुन्थ्यो सानोमा पनि प्रधानमन्त्री?
रमाइलो रमाइलो।
सानसानोमा यस्तो जोकसोक गर्नुहुन्थ्यो?
ओत्र पत्र हामी सँगै बसेका, अब सबै उनको आनी बानी पनि हामीले जाने, हाम्रो आनी बानी पनि उनले जानेको।
तगडा हुनुहुन्थ्यो सानोमा?
तगडै हुनुहुन्थ्यो।
घाँस काट्न जानुहुन्थ्यो कि नै?
होइन, ऊ पढ्न पनि तगडा तगडा भए, पछि पछि जेलमा पनि निकै वर्ष बसे, 12-14 वर्षै जेल परे। त्यति गरेर पनि जेलबाट निक्लिएर पनि अहिले प्रधानमन्त्री हुने कर्ममा रहेछ।
एकचोटि गीत सुनाउनुहोस् त त्यो सानोमा गाएको।
20 र 22का हरिमाल राजा, 20 र 22का हरिमाल राजा, 7 र वर्षकी बाबल्दी रानी, यिन दुईको विवाह। गोडा मने जान्छन् नि बिबल्दी रानी, गोडा मने जान्छन् नि बिबल्दी रानी, गोडैमा बिलाउँछिन् मेरो बालै, गोडैमा बिलाउँछ। सिरानीमा जान्छन् नि बाबल्दी रानी, सिरानीमा जान्छन् नि बाबल्दी रानी, सिरानी होइ जान्छ मेरो बालै, सिरानी होइ जान्छ।
आमा त्यहाँ तेह्रथुमका त ओली जति सबै कडा हुन्छन् कि?
हजुर। होइन, को भन्दा को कमी भाइ।
आमा अनि देवर भाउजूले नि गीत गाउनुहुन्थ्यो अरे है?
हजुर। त्यो मुरी फुकाउँ त।
रात गयो उज्यालो छविले, बिदा गर्यो फुलमाला अबिरले। सुरिलो रुखको खिरिलो हाँगा चरीले टेक्दैन, यो हाम्रो माया यो हाम्रो प्रीत डाँडाले छेक्दैन। रात गयो उज्यालो छविले, बिदा गर्यो फुलमाला अबिरले, बिदा गर्यो फुलमाला अबिरले।
आहा बा, तपाईँ त तन्नेरीमा त कति कडा हुनुहुँदो है?
होइन, अब तन्नेरीमा त अब गीत पनि गाइयो, अब श्लोक पनि भनियो,
नाच्यो पनि, भनियो,
हजुर।
अनि यसो जुवारी पनि पो खेलिन्थ्यो तरुनीहरूसँग नि,
तब ल त
ए
जुवारी नि अनि जोरी त्यहाँदेखि अनि उडाइन्थ्यो क्या।
ए तरुनीसँग जुहारी नै खेल्नुभयो?
अनि त
ए तरुनी कस्ता हुन्थ्यो त्यो बेला?
मजा मजाका नि हौ, चट्ट सिउँदो काटेर आउँथे।
एकदम एकदम
अनि म पनि अलपत्र परेर हेरिरहन्थेँ क्या, टोला जस्तो भएर।
अँ अँ
अनि त त्यस्तो पो थियो त।
आमामामामा, अनि त्यस्तो थियो नि। अनि
ए
हामी रमाइलो गर्थ्यौँ। हजुर, यत्रो विशाल कार्यक्रममा कृष्ण कँडेलज्यूको आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा बुबा आमा, दाजुभाइ, गण्यमान्य दिदीबहिनी सबैमा आभार व्यक्त गर्दछु।
किनभने उहाँको संयोजकत्वमा यसरी यहाँ उपस्थित गराएर दुई शब्द बोल्न दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
बुवा बुवा बुवा, यी केटीहरू भन्दा पनि राम्रा हुन्थ्यो त्यो बेलाको गीत गाउने।
जय। त्यहाँदेखि पुटुक्क परे हुन्थ्यो नि गाँठे, कुरो छोड्नु न अनि म पनि कम थिइनँ नि, म पनि अहिले पो यस्तो भयो गाँठे।
हो। तपाईँसँग सबभन्दा मन परेकी को थियो नि त्यस्तो गीत गाउने?
त्यहाँदेखि जम्मै गुट्न्यौटी थियो, राम्रा राम्रा सबै मन पर्छ क्या।
अनि त्यो
अब के गरौँ के गरौँ भनेर आँतिन्थेँ क्या म।
अन्त कस्तो मुस्किल परेछ
र यस्तो थियो। अब अहिले त कसले पत्याउँछ र? होइन, यी नानीहरू पनि हेर्नै मान्दैन क्या। अलिक हट्टाकट्टा मोटो गतिलो भए पो हेर्थे पत्याउँथे।
बाबा
अब यस्तो भयो, खत्तम छ गाँठे।
बुवा, त्यो बेला कस्ता कस्ता खालका गीत गाउँथे?
राम्रा राम्रा दोहोरी गीतहरू गाउँछ कि।
भैँसी हेर्न जानुहुन्थ्यो कि नै?
वनपाखामा गाई चराउन गइन्थ्यो। अलिक मास्तिर मास्तिर हुँदै गएपछि त अनि राम्रा राम्रा चाहिँ गुट्नौटीहरूसँग पनि गाइयो।
गाइयो।
मसक्क मस्किन्थे। अब मलाई पनि के गरौँ के गरौँ हुन्थ्यो क्या, नलिएर हिँड्नु न सँगै राख्नु होइन, लिएर जाँदा पनि घरकी रिसाउली जस्तो
जस्तो
होइन। अनि यस्तै अप्ठ्यारा परिन्थ्यो र पनि लुक्दै लुक्दै चाहिँ आइन्थ्यो आउन चाहिँ।
आइन्थ्यो।
अब एउटा
राम राम जननी कन क्या भयो नि, आजै सवारी परलोक हुनु भयो नि।
क्या भयो नि आजै सवारी परलोक आउनु भयो नि, आदैव के कसुर भोर दया नराखी यत्रो प्रहार गरी बस्नु भो ममाथि।
मा कसुर भर दया नराखी यत्रो प्रहार गरी बस्नु भो माथि।
अनि आमा, त्यो सङ्गिनी अरू के गाउँथे गाउँमा भन्नुहोस् त?
श्रीमासनको भात खानु धानको दुध खानु थोरेको, फुलबारी गएँ फुल टिपी ल्याएँ खोइ कपाल कोरेको, फुल फुल राइली मायालो माइली खोइ कपाल कोरेको।
खानो धानको दुध खानो थोरेको फुल टिपी ल्याए हौ खोइ कपाल कोरेको। कालो साइली खोइ कपाल कोरेको।
प्रधानमन्त्रीलाई तपाईँको नाता के हो?
मेरो भाइ नि प्रधानमन्त्री भयो त्यो हाम्रो श्रेय त रहेको छ होइन, हाम्रै भाइ हो नि त।
हजुर।
हरमा हर हरमानी बाजा दम्प हजार सँगै जाउँ दादा सँगै जाउँ पानी हौ सँगै जाउँ बजार।
हजार सँगै जाउँ पानी सँगै जाउँ बजार।
लख त आकाशै जनका 9 लाख तारा हौ एक तारा जुइसित
त्यो जोसिलो पर्यो।
गीत
हाँसेलाई गर्छौँ तपाईँ र सीता हौ जुका टुकुनसित। तामाको डालु तामाकै पुयो हौ तामाकै खुपिया रातैलाई परो झ्याउकेरी बासे हौ बिदा पाउँ खिया। जलदारी दाजु हौ जल खासो दोबानमा माया र मासी पिराती बास हौ कलिलो जोबानमा। हातको मैला सुनको थैला हौ के गरौँ तनै सागर सिस्नो खाएर बसौँ आनन्द मनले।
यी मान्छे पनि निकै नक्कली हुनुहुँदो रहेछ है, गाउँदै हुनुहुन्छ। नक्कली नक्कली, हेर हेर हेर, आमामामामामामा, म छक्क परेँ हौ गाँठे।
तपाईँ म को नकले?
अचम्म लाग्यो यत्र मान्छेको अगाडि यस्तो अवस्थामा पनि गाँठे हो।
अरे हौ बाफ्रे,
अब लाज लागेन तपाईँलाई?
अरे नि त लाग्यो
म त लाजले भुतुक्कै भएँ नि।
इन्द्रेणी यहाँ आउँदाखेरि कस्तो लाग्यो?
हिमाल जस्तो छाती भयो, खुसी लाग्यो। कहिले कहिले यहाँभन्दा अगाडि पनि कृष्ण कँडेलज्यूसँग चाहिँ यसो बोलिन्थ्यो होला, बिर्सिँदै गयो। हजुरले पनि बिर्सिनु होला नि।
बिर्सिया छैन।
अनि तपाईँको मती त कहाँ छ र अनि?
म त छैन
अनि मान्छे चाहिँ म भलो है होइन?
हो हो
आमामामामा।
म कति भलो हो कि?
अनि अब मेरो भाउजू, भाउजू पनि कम होइन नि,
हो।
होइन होइन हो
होइन?
जोरदार ताली दिउँ। यति रमाइलो परिवार। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको बुवा नै रमाइलो हुनुहुन्थ्यो मैले इन्टरभ्यू लिँदा। प्रधानमन्त्री पनि रमाइलो, भाउजू पनि त्यस्तै रमाइलो, उहाँको दाई त्यस्तै रमाइलो। नमस्कार बुवा, ढोक छ, आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
एउटा लिम्बू गीत गाउनुहोस् ल।
सिमाली सेउली नाचिराखौँ, तिमी र हामी नाचिराखौँ। विद्या सुन्न भनेर कान भनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात भनिए, बालाभरि के छ र, यो चोला उपकार गर्न भनियो, श्रृङ्गारमा के छ र।
बा कस्तो लाग्यो इन्द्रेणी?
राम्रो लाग्यो। टिभीबाट त हेरिन्थ्यो, तर यहीँ आएर हेर्दा चाहिँ रमाइलो भयो नि त।
धन्यवाद छ। श्रीमान, आज कस्तो लागिराखेको छ हजुरलाई?
एकदम राम्रो लागेको छ। यस्तो चाहिँ साङ्गीतिक कार्यक्रममा सरिक भएको पहिलो पटक हो।
गोविन्द पौडेल र यो कृष्ण बहिनीले गाएको दोहोरी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम सामूहिक छ।
केटाले जिते जस्तो छ कि केटीले?
जित्न त हामीहरूले फैसला गर्दा त केटी पक्षमै जान्छौँ अहिले हामी। केटाले सधैँ जितिराखेको, अहिलेसम्मको युग युगान्तर जित्दै आएका छन्। हामीहरूले चाहिँ फैसला गर्दा केटीलाई जिताउँछौँ,
अहिलेका न्यायाधीशले सिधै आँखा चिम्लिएर जे भयो नि केटीलाई नै जिताइदिन्छन्। ल हेर्नुहोस् त।
जिताउँछौँ केटीलाई। तपाईँहरूको यो लोक भाका, लोक संस्कृति, लोक मूल्य मान्यतालाई चाहिँ उजागर गरेर राष्ट्रिय स्तरबाट चाहिँ जुन किसिमले चाहिँ प्रचार प्रसार र अभियानै चलाउनु भएको छ, यो प्रभावकारी छ र यसको लागि धेरै धेरै धन्यवाद। मेरो एउटा चाहिँ साह्रै मनपर्ने गीत छ पुरानो, अब त्यो म गाउने प्रयास गर्छु है त।
हजुर
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, बनैमा लौ माया नमारे, कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे। अँधेरी खोला गुएली पाको बन्चरी रमायो, अँधेरी खोला गुएली पाको बन्चरी रमायो, तो मनमा कसको पिरती जागो विरह जगायो। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। मेरो गुरुबा पनि हुनुहुन्छ, आफ्नो काका पनि हुनुहुन्छ, स्कुलको हेडमास्टर हुनुहुन्छ उहाँ। यो स्टुडियोमा हुने सबै सामग्री उहाँको घरमा छ। उहाँको साङ्गीतिक शिक्षा पनि मैले प्राप्त गरेको थिएँ। यो गाउने अवसर प्रदान गर्नुभएकोमा कृष्ण कँडेलजी र यो इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। देवी ओली बुवा, दोहोरी गाउनुहुन्छ नि मनमायासँग?
बा गाउँदा गाउँदै उहाँहरू पछि लाएर उहीँ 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 हुने हो, अनि म त्यतिखेर आँटिएर के गर्नु ला र, खत्तम छ गाँठे। म मन परेँ कि परिनँ?
एकदम एकदम मन पर्यो।
अनि कति राम्रो छु। अनि
प्रकाश भाइ केही भन्ने मन छ?
नमस्ते, म प्रकाश अधिकारी। धेरै धेरै धन्यवाद कृष्ण कँडेल दाईलाई र अल इन्द्रेणी युनिटलाई र धेरै धेरै विशेष सम्मान गोविन्द पौडेल दाईलाई। हाम्रो गीत केही समय पछाडि रिलिज हुँदैछ, आउँदैछ, सबैजनाले माया गरिदिनु होला। आदरणीय दाई गोविन्द पौडेल दाईसँग यो मौका मिल्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गाउनुहोस् त अलिकति, कस्तो रहेछ?
लाउरे म त परौली लाउरे नि माया दिउँला त्यो गाला चाउरे नि, ऐसे लुका दाना ऐसे लुका दाना टिप्न खोज्दा काँडाले कोतार्नी तर साह्रै मिठो खाना।
धन्यवाद मेरो भाइ प्रकाश अधिकारी भाइले निकै मिठो ऐसेलुको दाना खानालाई त मिठो हुन्छ, टिप्दाखेरि काँडै काँडा। हेर्नुहोस् त, मलाई ऐसेलले चिथरेको याद आयो। श्री कृष्णबहादुर शाही, कालिका स्थान, अछाम पञ्चदेवल नगरपालिका, विनायक 4, हाल कोहलपुरबाट दुखी पीडितको लागि 3000 पठाउनु भएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। आमा, हजुरको नाम क्या रे?
कमला राणा।
कमला राणा छेत्री। आज कस्तो लाग्यो?
रमाइलो लाग्यो।